ओम शान्ति। आज मिति 2082 माघ महिनाको 22 गते बिहीबार, तदनुसार 5 फरवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई रावण राज्यबाट मुक्त गरेर सद्गति दिन, नर्कवासीलाई स्वर्गवासी बनाउन। शिव बाबा यस संसारमा आउनुभएको छ यो रावणको राज्यबाट हामी आत्माहरूलाई मुक्त गरेर सद्गति दिन, स्वर्गवासी बनाउन। प्रश्नमा बाबाले तिमी बच्चाहरूलाई कुन कुन स्मृति दिलाउनु भएको छ? उत्तरमा छ, हे प्यारा बच्चाहरू, तिमी स्वर्गवासी थियौ। आजभन्दा 5000 वर्ष पहिला विश्व स्वर्ग थियो, हिरा सुनका महल थिए, तिमी सारा विश्वका मालिक थियौ, धरती आकाश सबै तिम्रा थिए। भारतखण्ड शिव बाबाद्वारा स्थापना गरिएको शिवालय थियो, त्यहाँ पवित्रता थियो। अब फेरि त्यस्तै दुनियाँ बन्न लागेको छ। शिव बाबाले हामीलाई स्मृति दिलाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी आत्मा स्वर्गवासी थियौ। 5000 वर्ष पहिला यो संसार सतयुग थियो, धरती आकाश सबै तिम्रो थियो, त्यहाँ पवित्रताको राज्य थियो। अब फेरि त्यही दुनियाँ स्थापना भइरहेको छ। बाबा पटक पटक हामी सबैलाई सतयुगी दिव्य संस्कार प्रकट गर्न सिकाउनुहुन्छ। गीतमा नयनहीनको राह दिखाऊ प्रभु। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। कसले भन्नुभयो? आत्माहरूका रुहानी बाबाले। त्यसपछि रुहानी बाबालाई रुहानी बच्चाहरूले भने, हे बाबा, उहाँलाई ईश्वर पनि भनिन्छ, पिता पनि भनिन्छ। कुन पिता? परम पिता। किनकि बाबा दुई हुनुहुन्छ, एक लौकिक अर्का पारलौकिक। लौकिक बाबाका बच्चाहरूले पारलौकिक बाबालाई पुकार्छन्, हे बाबा। ठिक छ, बाबाको नाम के हो? शिव। उहाँ त निराकार हुनुहुन्छ, उहाँ पूजिनुहुन्छ। उहाँलाई भनिन्छ सुप्रिम फादर। लौकिक बाबालाई सुप्रिम भनिँदैन। हुन त हामी सबैको शारीरिक बुवा हुनुहुन्छ, तर उहाँलाई बुवा मात्रै भनिन्छ, सुप्रिम भनिँदैन। तर हामी संसारमा जति पनि मानव आत्माहरू छौँ, हामी सबैको आत्माको पिता परमात्मा शिवलाई सुप्रिम फादर, गड फादर भनिन्छ। उच्चभन्दा उच्च सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। सबै जीव आत्माहरूले उहाँ बाबालाई याद गर्छन्। आत्माहरूले यो भुलेका छन्, हाम्रो बाबा को हुनुहुन्छ। पुकार्छन्, ओ गड फादर, हामी नयनहीनलाई नयन दिनुहोस्, त्यसपछि हामीले आफ्ना बाबालाई चिन्नेछौँ। भक्ति मार्गको ठक्करबाट छुटाउनुहोस्, सद्गतिको लागि तेस्रो नेत्र लिनको लागि बाबासँग भेट्नको लागि पुकार्छन्, किनकि बाबाले नै कल्प कल्प आएर स्वर्ग बनाउनुहुन्छ। भगवानलाई मानिसले सद्गतिको लागि तेस्रो नेत्र प्राप्त गर्नको लागि र उहाँसँग मिलन मनाउनको लागि पनि पुकार गर्छन्, किनकि शिव बाबा यस धरतीलाई स्वर्ग बनाउनेवाला हुनुहुन्छ। अहिले कलियुग हो, कलियुगपछि सतयुग आउनु छ। यो हो पुरुषोत्तम सङ्गम युग। बेहदका बाबा आएर जो पतित भ्रष्टाचारी बनेका छन् उनीहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ। यी पुरुषोत्तम यहाँ नै थिए। लक्ष्मीनारायणको राजवंशको राज्य थियो। आजभन्दा 5000 वर्ष पहिला सतयुगमा श्री लक्ष्मीनारायणको राज्य थियो। यो कुरा तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। बाबाले बार बार हामी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ कि 5000 वर्ष पहिला यस धरतीमा लक्ष्मीनारायणको राज्य थियो। तिमीहरू आजभन्दा 5000 वर्ष पहिला स्वर्गवासी थियौ, अहिले त सबै नर्कवासी छन्। आजभन्दा 5000 वर्ष पहिला विश्व स्वर्ग थियो। यसको धेरै महिमा थियो, हिरा सुनका महल थिए। अहिले त केही पनि छैन। आज त यो संसारमा केही छैन, जताततै अशान्ति छ।
आज प्रकृति पनि तमो प्रधान बनेको छ त मानिस धेरै दुखी छन्। शिव भन्नुहुन्छ, सतयुगको तुलनामा यहाँ त केही पनि छैन। त्यस समयमा अरू कुनै धर्म थिएन, केवल सूर्यवंशी मात्रै थिए। चन्द्रवंशी पनि पछि आउँदछन्। बाबा सम्झाउनुहुन्छ, तिमी सूर्यवंशी राजवंशका थियौ। अहिलेसम्म पनि यी लक्ष्मीनारायणका मन्दिर बनाइरहन्छन्, तर लक्ष्मीनारायणको राज्य कहिले थियो, कसरी त्यो राज्य पाए, यो कसैलाई थाहा छैन। पूजा गर्छन्, चिन्दैनन्। त्यसैले अन्धविश्वास भयो नि। शिवको लक्ष्मीनारायणको पूजा गर्छन्, तर उहाँहरूको जीवनीलाई पनि जान्दैनन्। अहिले आफैले भन्दछन्, हामी पतित छौँ, हामी पतितहरूलाई पावन बनाउने बाबा आउनुहोस्। आज मानिसले आफै भन्दछ, हामी पतित छौँ, हामीलाई पावन बनाउन आउनुहोस्, हामी दुखी छौँ, हामीलाई यो दुःखबाट छुटाउन आउनुहोस्। यसरी आत्माहरूले, भक्तहरूले भगवानलाई आह्वान गर्दछन्, आएर हामीलाई दुःखबाट, रावण राज्यबाट मुक्त गर्नुहोस्। बाबाले नै आएर सबैलाई मुक्त गर्नुहुन्छ। बच्चाहरूलाई थाहा छ, सतयुगमा अवश्य एक राज्य थियो। महात्मा गान्धीजी पनि भन्नुहुन्थ्यो, हामीलाई फेरि राम राज्य चाहिन्छ। गृहस्थ धर्म जुन पतित बनेको छ त्यो पावन हुनुपर्छ। हामी स्वर्गवासी बन्न चाहन्छौँ। अहिले नर्कवासीहरूको के हाल छ देखिरहेका छौ नि। यसलाई भनिन्छ नर्क, आसुरी विश्व। यही विश्व दैवी दुनियाँ थियो। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले 84 जन्म लिएका छौ, न कि 84 लाख। बाबा सम्झाउनुहुन्छ, तिमी वास्तवमा शान्तिधामका निवासी हौ, तिमी यहाँ पाठ खेल्न आएका हौ, 84 जन्मको पाठ खेलेका छौ। पुनर्जन्म त अवश्य लिनुपर्छ नि। पुनर्जन्म 84 हुन्छन्। शिव भन्नुहुन्छ, आत्मा अविनाशी छ। आत्माले एक शरीर धारण गर्छ, केही समय खेल खेल्छ शरीरको आधारबाट, फेरि त्यो शरीरलाई परित्याग गर्छ, अर्को शरीर लिन्छ। यसरी आत्माले पटक पटक शरीर लिने छोड्ने गरेर 84 जन्मको खेल खेल्दछ। अब बेहदका बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई बेहदको वर्षा दिन। बाबुले तिमी बच्चाहरूसँग कुरा गरिरहनु भएको छ। अरू सत्सङ्गहरूमा मनुष्यले मनुष्यलाई भक्ति मार्गका कुरा सुनाउँदछन्। आधा कल्प विश्व स्वर्ग भएको बेलामा एकजना पनि पतित थिएनन्। यस समयमा एकजना पनि पावन छैनन्। यो हो नै पतित दुनियाँ। शिव भन्नुहुन्छ, जब सतयुग थियो त एक आत्मा पनि अशुद्ध थिएन, पतित थिएन। त आज यो दुनियाँ जब कलियुग छ त यहाँ एक आत्मा पनि पवित्र छैन। गीतामा श्रीकृष्ण भगवान लेखिदिएका छन्। उहाँले त गीता सुनाउनु भएन। गीताको ज्ञान दिनेवाला निराकार शिव बाबा हुनुहुन्छ र उहाँले कलियुगको अन्त अनि सतयुगको सुरुको यो बीच समयमा आएर ब्रह्माको तनबाट गीताको ज्ञान दिनुभएको थियो। यिनीहरूले आफ्नो धर्मशास्त्रलाई पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, हिन्दूहरूले आफ्नो धर्मशास्त्रलाई सही ढङ्गले जान्दैनन्, आफ्नो धर्म स्थापन गर्ने धर्मपितालाई पनि जान्दैनन्, आफ्नो धर्मलाई नै भुलेका छन्। हिन्दू कुनै धर्म होइन, हिन्दू त द्वापर युगमा राखिएको नाम हो, तर यो धर्मको नाम थियो आदि सनातन देवी देवता धर्म। बीच खण्डमा आएर डुप्लिकेट हुन पुग्यो। यो कुरा आज कसैले पनि बुझ्दैनन्। धर्म मुख्य चार छन्। पहिला हो आदि सनातन देवी देवता धर्म। सूर्यवंशी र चन्द्रवंशी दुवैलाई मिलाएर भनिन्छ देवी देवता धर्म डिनास्टी। त्यहाँ दुःखको नाम थिएन। 21 जन्म त तिमी सुखधाममा थियौ, फेरि रावण राज्य भक्ति मार्ग सुरु हुन्छ। भक्ति मार्ग हो नै तल झर्ने मार्ग। भक्ति हो रात, ज्ञान हो दिन। शिव भन्नुहुन्छ, भक्तिको बाटो हो तल ओर्लने, ज्ञानको बाटो हो माथि उक्लने।
भक्ति गर्दै गर्दै तिमी कलियुगको अन्धकारमय समयमा आइपुग्यौ, यो अज्ञानताको समयसम्म आइपुग्यौ भने अब ज्ञानको बाटोबाट तिमी सत्ययुगी उज्यालोमा जाँदैछौ। अहिले छ घोर अन्धकार रात, शिवरात्रि या शिव जयन्ती दुवै शब्द आउँदछन्। शिव बाबा कहिले आउनुहुन्छ? जुन बेला रात्रि हुन्छ, सबै घोर अन्धकारमा हुन्छन्, त्यसपछि बाबा आउनुहुन्छ। गुडियाहरूको पूजा गरिरहन्छन्, एउटाको पनि जीवनी जान्दैनन्। यी भक्ति मार्गका शास्त्रहरू पनि बन्नु नै छ। यो ड्रामा सृष्टि चक्रलाई पनि बुझ्नु छ। शास्त्रहरूमा यो ज्ञान छैन, त्यो हो भक्तिको ज्ञान दर्शन। भक्तिको ज्ञान अलग छ, शास्त्रका विषयहरू अलग छन्। श्री बाबाले सिकाउनु भएको राजयोग अलग छ। राजयोग यस्तो उन्नतिको मार्ग हो जसबाट हामी आत्मा पूर्ण रूपबाट सत्यताको तर्फ, पूर्ण रूपबाट प्रकाशको तर्फ जान्छौँ। त्यो कुनै सद्गति मार्गको ज्ञान होइन। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई ब्रह्माद्वारा यथार्थ ज्ञान सुनाउँछु। श्री बाबा भन्नुहुन्छ, म आउँछु, ब्रह्माको द्वारा तिमीलाई यथार्थमा ज्ञान सुनाउँछु। पुकार्छन् पनि हामीलाई सुखधाम शान्तिधामको बाटो बताउनुहोस्। बाबा भन्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला सुखधाम थियो जसमा तिमीले सारा विश्वमा राज्य गर्थ्यौ। बाबाले सिकाउनुहुन्छ, बच्चे हैन, तिमी 5000 वर्ष पहिला सतयुगमा थियौ, सम्पूर्ण विश्वमा तिम्रो राज्य थियो। याद दिलाउनुहुन्छ, सूर्यवंशी चन्द्रवंशको राज्य थियो, बाँकी सबै आत्माहरू शान्तिधाममा थिए। त्यहाँ 9 लाखको गायन गरिन्छ। तिमी बच्चाहरूलाई आजभन्दा 5000 वर्ष पहिला धेरै धनवान बनाएको थिएँ। बाबा पटक पटक याद दिलाउनुहुन्छ, बच्चे इमर्ज गर, तिमी भित्र यति अथाह शक्ति छ। तिमी नै देवात्मा थियौ, तिमी नै सतयुगी थियौ, तिमी धनवान थियौ, तिमी आत्मा पूर्ण रूपबाट पवित्र थियौ। तिमीले आफ्नो ओरिजिनल संस्कारलाई प्रकट गर, इमर्स गर। बार बार स्मृति बाबा दिलाइरहनु भएको छ। यति धन दिए फेरि तिमीले त्यो कहाँ गुमाउँछौ? तिमी कति धनवान थियौ। यही भारत खण्ड सबैभन्दा उच्चभन्दा उच्च खण्ड हो। सबैको वास्तवमा यो तीर्थ हो, किनकि पतित पावन बाबाको जन्म स्थान हो। जुनसुकै धर्मका हुन् सबैको बाबा आएर सद्गति गर्नुहुन्छ। हुन त आज यस संसारमा अलग अलग धर्ममा आबद्ध मानिसहरू छन्, तर श्री बाबा भन्नुहुन्छ, भले तिमी जुन धर्ममा छौ, जुन धर्मलाई विश्वास गर्छौ, फेरि पनि म आएर तिमी सबैलाई उद्धार गर्छु, सबैको सद्गति गर्छु। अहिले रावणको राज्य सारा विश्वमा छ, केवल लङ्कामा थिएन। सबैमा 5 विकार प्रवेश छन्। यति बेला हुन त संसारभरि मानिस छन्, अलग अलग धर्म छन्, अलग अलग विश्वास छन्, मान्यताहरू छन्, तर भगवान भन्नुहुन्छ सबै मानिसको भित्र एउटै समानता छ, त्यो हो 5 विकारको प्रवेशता। र यही 5 विकारले यति धेरै मानिसलाई दुखी बनाएको छ। सूर्यवंशी राज्य हुँदा यी विकार नै थिएनन्। जब सतयुगी राज्य थियो त 5 विकार आत्मामा थिएन, विश्व निर्विकारी थियो, अहिले विकारी छ। सतयुगमा दैवी सम्प्रदाय थियो, उनीहरू नै फेरि 84 जन्म बोकेर अहिले आसुरी सम्प्रदाय बनेका छन्, फेरि दैवी सम्प्रदाय बन्दछन्। भारतवर्ष धेरै धनवान थियो, अहिले गरिब बनेको छ, त्यसैले भिख मागिरहेका छन्। यो भारतवर्ष धेरै धनवान थियो, यस समयमा गरिब बनेको छ, त्यसैले भिखारी भएर मागिरहेको छ। बाबा भन्नुहुन्छ, तिमी कति धनवान थियौ, तिम्रो जस्तो सुखहरू कसैलाई पनि मिल्न सक्दैन। तिमी सारा विश्वका मालिक थियौ, धरती आकाश सबै तिम्रा थिए। बाबाले स्मृति दिलाउनुहुन्छ, स्वर्ग शिव बाबाबाट स्थापना गरिएको शिवालय थियो, त्यहाँ पवित्रता थियो। त्यो नयाँ दुनियाँमा देवी देवताहरूले राज्य गर्थे। मानिसहरूलाई त यो पनि थाहा छैन राधा कृष्णको आपसमा के सम्बन्ध छ, हैन। हुन त राधा कृष्णलाई अनि लक्ष्मीनारायणलाई उनीहरूले पूजा गर्दछन्, मान्दछन्, तर आपसी सम्बन्ध के थियो त भनेर जान्दैनन्। दुवै अलग अलग राजधानीका थिए। फेरि स्वयंवरपछि लक्ष्मी नारायण बनेका हुन्। यो ज्ञान कुनै मनुष्यमा छैन। उनीहरूले नारायणलाई अलग, कृष्णलाई अलग भनेर व्याख्या गर्छन्। श्री बाबा भन्नुहुन्छ, बचपनको नाम थियो राधा कृष्ण र यी अलग अलग राजधानीका थिए या अलग अलग घरानाका थिए। जब स्वयंवर भयो तब फेरि नाम परिवर्तन हुन्छ लक्ष्मी नारायण, र लक्ष्मी नारायणको कम्बाइन्ड रूपलाई विष्णु भनिन्छ। यो ज्ञान कुनै मनुष्यमा छैन। परमपिता परमात्मा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँले नै तिमीलाई यो रुहानी ज्ञान दिनुहुन्छ। यो आध्यात्मिक ज्ञान केवल एक बाबाले नै दिन सक्नुहुन्छ। अब बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन। श्री बाबाले हामीलाई आत्माको नै ज्ञान दिनुहुन्छ। हामी सबै आत्माहरूलाई भन्नुहुन्छ, बच्चे आत्मा अभिमानी बन, म तिम्रो परमपिता परमात्मा शिवलाई याद गर। यादबाट नै सतोप्रधान बन्छौ। तिमी यहाँ आउँछौ नै मनुष्यबाट देवता अथवा पतितबाट पावन बन्न। अहिले यो हो रावण राज्य। भक्ति मार्गमा रावण राज्य सुरु हुन्छ। रावणले कुनै एक सीतालाई चोरेको होइन। तिमी सबै भक्ति गर्नेहरू रावणको चङ्गुलमा छौ। हुन त रामायणमा व्याख्या छ, रावणले साधुको भेष धारण गरेर सीतालाई हरण गरेर लगे। जब सीताले पनि लक्ष्मण रेखालाई पार गरिन्, जब सीता पनि झुकिन्, अल्मलिन् र रावणको त्यो रूपलाई चिन्न सकिनन्, तब उनीले आफ्नो रेखा लक्ष्मण रेखा अर्थात् आफ्नो मर्यादाको रेखालाई जब उल्लङ्घन गरिन् तब उनी रावणको बन्धनमा या चङ्गुलमा फसिन्। अब त्यहाँ त्यसरी व्याख्या देखाइयो, तर बाबा भन्नुहुन्छ आज यो सारा संसार लङ्का बनेको छ। तिमी सबै आत्मा रूपी सीताहरू पाँच विकारको जेलमा छौ, चङ्गुलमा छौ, बन्धनमा छौ। सारा सृष्टि पाँच विकार रूपी रावणको कैदमा छ। आज सारा संसारमा जति पनि मानिस छन् सबैको भित्र काम, क्रोध, लोभ, मोह, अहंकार यी मनोविकारहरूले आत्माको शुद्धतालाई, दिव्यतालाई आफ्नो बन्धनमा पारेको छ। सबै शोक वाटिकामा दुखी छन्। भगवान भन्नुहुन्छ यस समय सबै मानिसहरू शोक वाटिकामा छन्, दुखी छन्। बाबा आएर सबैलाई मुक्त गर्नुहुन्छ। अब बाबाले फेरि स्वर्ग बनाइरहनु भएको छ। यस्तो होइन अहिले जोसँग धेरै धन छ उनीहरू स्वर्गमा छन्, होइन। अहिले हो नै नर्क, सबै पतित छन्। त्यसैले गङ्गामा गएर स्नान गर्छन्, सम्झिन्छन् गङ्गा पतित पावनी हो, तर पावन त कोही बन्दैनन्। पतित पावन त बाबालाई नै भनिन्छ, नदीहरूलाई होइन। यो सबै भक्ति मार्ग हो। बाबाले नै यी कुराहरू आएर सम्झाउनुहुन्छ। अब तिमीलाई यो त थाहा छ, एक हुनुहुन्छ लौकिक बाबा, अर्को फेरि प्रजापिता ब्रह्मा हुनुहुन्छ अलौकिक बाबा, र उहाँ पारलौकिक बाबा, तीन बाबा हुनुहुन्छ। श्री बाबाले प्रजापिता ब्रह्माद्वारा ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मणहरूलाई देवता बनाउनको लागि राजयोग सिकाउनुहुन्छ। श्री बाबा धरतीमा आउनुहुन्छ, ब्रह्माको द्वारा हामीलाई ब्राह्मण बनाउनुहुन्छ र ब्राह्मणलाई राजयोगको माध्यमबाट सिकाएर देवता बनाउनुहुन्छ। श्री बाबाले जो राजयोग सिकाउनुहुन्छ यसैको माध्यमबाट हामी आत्मा पुनः देव स्वरूपमा जान्छौँ। एकैपटक बाबा आएर आत्माहरूलाई राजयोग सिकाउनुहुन्छ। 5000 वर्षभित्रमा एक पटक भगवान आउनुहुन्छ र हामीलाई राजयोग सिकाउनुहुन्छ। आत्माले पुनर्जन्म लिन्छन्। आत्माले नै भन्दछ मैले एक शरीर छोडेर अर्को लिन्छु। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर अनि तिमी पावन बन्छौ। श्री बाबा भन्नुहुन्छ कि आफूलाई आत्मा सम्झ। भृकुटीको मध्य भागमा चम्किरहेको ज्योति स्वरूप म एक अमर आत्मा हुँ, यसरी अनुभव गर, यो बार बार स्मृति गर अनि सँगसँगै म पितालाई परमधाममा याद गर, तब तिमी शुद्ध हुन सक्छौ। कुनै पनि देहधारीलाई याद नगर।
अहिले यो हो मृत्युलोकको अन्त्य, अमरलोकको स्थापना भइरहेको छ। बाँकी सबै अनेक धर्म खत्तम हुनेछन्। एक आदि सनातन देवी देवता धर्मको स्थापना र बाँकी सबै धर्महरूको विनाशको समय आइरहेको छ। सतयुगमा एउटै देवता धर्म थियो, फेरि त्रेतामा चन्द्रवंशी राम सीता। तिमी बच्चालाई सारा चक्रको याद दिलाउनुहुन्छ। शान्तिधाम सुखधामको स्थापना गर्नुहुन्छ नै बाबाले। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। ती सबै भक्ति मार्गका गुरु हुन्। भक्ति मार्गमा मनुष्यले अनेक प्रकारका चित्र बनाएर पूजा गरेर फेरि गएर भन्दछन् डुब डुब। अब बाबा सम्झाउनुहुन्छ भक्तिको मार्गमा मनुष्यहरूले देवी देवताहरूको मूर्ति बनाउँदछन् अनि पूजा गर्दछन् अनि फेरि त्यो केही दिन पुरा भएपछि लगेर गङ्गामा हैन विसर्जन गर्दछन्, डुब्जा डुब्जा भन्दछन्। धेरै पूजा गर्छन्, खुवाउँछन्, पियाउँछन्, तर खान्छन् त ब्राह्मणहरूले हैन। मूर्ति बनाउने पनि आफै मानव, अनि त्यसलाई सजाउने पनि आफै, अनि प्राण प्रतिष्ठा भन्दै स्थापित गर्ने पनि आफै, अनि गएर पूजा गर्ने, अनि देवी देवतासँग फेरि आवश्यक शक्ति या आवश्यक चिज माग्ने, अनि पूजा गरेको केही समयपछि फेरि आफै लगेर विसर्जन गर्ने। बाबा भन्नुहुन्छ हेर त के अचम्मको छ, धेरै पूजा गर्छन्, खुवाउँछन्, पिलाउँछन्, तर खान्छन् त ब्राह्मणहरूले। यसलाई भनिन्छ गुडियाको पूजा। कति अन्धश्रद्धा छ, अब उनीहरूलाई कसले सम्झाउने? बाबा भन्नुहुन्छ भक्तिमा कति अन्धश्रद्धा छ, यही रिवाज हो, यही सत्य हो, यही शास्त्रमा छ भन्दै गरिरहन्छन्। अब ती भक्तलाई कसले बुझाउने त? बाबा भन्नुहुन्छ अहिले तिमी हौ ईश्वरीय सन्तान, तिमीले अहिले बाबाबाट राजयोग सिकिरहेका छौ। यहाँ राजधानी स्थापना भइरहेको छ, प्रजा त धेरै बन्नु छ, करोडौँमा कोही राजा बन्दछन्। सतयुगलाई भनिन्छ फुलहरूको बगैँचा, अहिले छ काँडाहरूको जङ्गल। अहिले रावण राज्य परिवर्तन भइरहेको छ, यो विनाश हुनु नै छ। यो ज्ञान अहिले केवल तिमी ब्राह्मणहरूलाई मिल्छ, लक्ष्मी नारायणलाई पनि यो ज्ञान हुँदैन। यो ज्ञान प्राय लोप हुन्छ। भक्ति मार्गमा कसैले पनि बाबालाई चिन्दैनन्। हुन त भक्तहरूले दाबी गर्दछन् हामीले भगवानलाई चिन्छौँ, भगवानसँग मिल्छौँ हैन, या भगवानलाई हामी पुरा निष्ठाले आफ्नो मान्छौँ। तर शिवबाबा भन्नुहुन्छ भक्त धेरै छन्, धेरै मेहनत पनि गर्छन्, मलाई आह्वान पनि गर्छन्, तर यथार्थमा चिन्दैनन्, किनकि भगवानको स्वरूप निराकार छ। बाबा नै रचयिता हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। ब्रह्मा विष्णु शङ्कर पनि निराकार शिव बाबाका रचना हुन्। परमात्मालाई सर्वव्यापी भन्नाले सबै बाबा हुन्छन्, वर्षाको हक हुँदैन। बाबा त आएर सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। सबैका सद्गति दाता एउटै बाबा हुनुहुन्छ, यो पनि सम्झाइएको छ। 84 जन्म उनीहरूले लिन्छन् जो पहिला सुरुमा सतयुगमा आउँछन्। क्रिस्चियनहरूको कति जन्म हुन्छ? लगभग 40 जन्म हुन्छ। जब द्वापर युग सुरु भयो तब अन्य धर्महरूको पनि सुरुवात भयो। त जति धेरै शरीर लिने छोड्ने उनीहरूको चक्र चल्छ, त्यही अनुसारको हिसाब चल्छ। अब द्वापर युगबाट हैन अलग अलग धर्म स्थापन हुने क्रममा बाबा भन्दै हुनुहुन्छ विशेष क्रिस्चियनहरूको धेरैमा कति जन्म हुन्छ त? 40 जन्म होला हैन। यसरी हिसाब निकालिन्छ। एक भगवानलाई खोज्नको लागि कति ठक्कर खान्छन्। अहिले तिमीले ठक्कर खाँदैनौ, परमात्मालाई भेट्न भक्तले कति धेरै मेहनत गर्छ, ठक्कर खान्छ। अब तिमी ठक्कर खाँदैनौ। तिमीले केवल एक बाबालाई याद गर्नु छ। यो हो यादको यात्रा। यो हो पतित पावन परमपिता परमात्माले स्थापन गर्नुभएको ईश्वरीय विश्वविद्यालय। यो भगवानले आफै स्थापन गर्नुभएको विद्यालय हो। तिम्रो आत्माले पढ्छ, साधु सन्तले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। अरे आत्माले नै कर्म अनुसार अर्को जन्म लिनुपर्छ। आत्माले नै राम्रो वा नराम्रो काम गर्छ। यस समयमा तिम्रो कर्म विकर्म हुन्छ।
बाबा भन्नुहुन्छ, जब तिमी शरीरको अभिमानमा देह अभिमानलाई आधार लिएर कर्म गरिरहन्छौ, देह अभिमानसँगै पाँच विकार पनि आबद्ध भएका हुन्छन्, तसर्थ तिम्रा सबै कर्महरू विकर्मको खातामा जम्मा हुन्छ। सतयुगमा कर्म अकर्म हुन्छन्। अब सतयुगको विषयमा त्यहाँ सबै देवी देवताहरू आत्मा अभिमानी अवस्थामा हुने हुँदा त्यहाँ गरिएका सबै कर्महरू अकर्म बन्दछन्, त्यहाँ विकर्म हुँदैन। त्यो हो पुण्य आत्माहरूको दुनियाँ। यी सबै बुझ्ने र बुझाउने कुराहरू हुन्। बाबा भन्नुहुन्छ यो कर्मको गुह्य गति बुझ्नु पनि छ र अन्य आत्माहरूलाई बुझाउनु पनि छ। अच्छा, मीठे मीठे सिकिलदे नम्बरवार पुरुषार्थानुसार काँडाबाट फुल बन्ने बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, काँडाबाट फुल बनेर फुलहरूको बगैँचा स्थापन गर्ने सेवा गर्नु छ। कुनै पनि नराम्रो काम, कुनै पनि नराम्रो कर्म गर्नु छैन, हैन। काँडाबाट फुल बन र सतयुग स्थापन गर्ने कार्यमा सेवा गर। कुनै पनि नराम्रो कर्म अब नगर। जति पहिला गरेका थियौ त्यसको हिसाब पुरा गर्न शिव बाबाको याद गरेर शक्ति लिय। दोस्रो पोइन्टमा रुहानी ज्ञान जुन बाबाबाट सुनेको छौ त्यही सबैलाई सुनाउनु छ। शिव बाबा हामी सबैलाई आत्माको रहस्य बुझाउनुहुन्छ, आत्माकै ज्ञान दिनुहुन्छ जो तिमीले अरूलाई पनि दिनु छ। आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। एक बाबालाई नै याद गर्नु छ, कुनै देहधारीलाई होइन। एक शिव बाबालाई नै याद गर्नु छ, बाँकीहरू कुनै पनि देहधारीलाई याद गर्नु छैन। आजको वरदानमा निन्दा स्तुति जय पराजयमा समान स्थितिमा रहने बाबा समान सम्पन्न एवं सम्पूर्ण भव। निन्दा स्तुति जय पराजयमा समान स्थितिमा रहने बाबा समान सम्पन्न एवं सम्पूर्ण भव। विस्तारमा छ, आत्माको सम्पूर्ण एवं सम्पन्न स्थिति बनिसकेपछि निन्दा स्तुति जय पराजय सुख दुःख सबैमा समानता हुन्छ। दुःखमा पनि अनुहार एवं मस्तकमा दुःखको लहरको सट्टा सुख वा हर्षको लहर देखिनु, निन्दा सुन्दा पनि अनुभव हुनु यो निन्दा होइन, सम्पूर्ण स्थितिलाई परिपक्व बनाउनको लागि यो महिमा योग्य शब्द हो। यस्तो समानता रह्यो भने भनिन्छ बाबा समान। अलिकति पनि वृत्तिमा यो नआओस्, यो दुश्मन हो, गाली गर्नेवाला हो र यो महिमा गर्नेवाला हो। बाबा भन्नुहुन्छ जति जति तिमी सम्पन्नताको तर्फ जान्छौ त्यति तिमीलाई लाग्छ हैन यी सबै समान छन्, कसैले निन्दा गर्यो, अपमान गर्यो या कसैले महिमा गर्यो, यसले तिमीलाई भित्रबाट फरक पर्दैन। तिम्रो मनमा यो भावना आउनु हुँदैन यो दुश्मन हो, यसले मलाई गाली गर्छ, यो आफ्नो हो, यसले मलाई सपोर्ट गर्छ। यस्ता कुनै पनि विचारहरू, ती भावनाहरू तिम्रो आत्मामा हुनु हुँदैन। तब तिमी सम्पन्नताको तर्फ जान्छौ अनि जय पराजय दुःख सुखमा समानता हुनको कारण हर समय तिम्रो मस्तक अनि तिम्रो अनुहार सधैँ सुख र हर्षले हैन भरिएको हुनेछ। स्लोगनमा निरन्तर योग अभ्यासमा अटेन्सन दियौ भने फर्स्ट डिभिजनको नम्बर मिल्छ। निरन्तर योग अभ्यासमा अटेन्सन दियौ भने फर्स्ट डिभिजनको नम्बर मिल्छ। अव्यक्त इसारा एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। ब्राह्मण परिवारको विशेषता हो अनेक हुँदा पनि एक। तिम्रा सबै सेवा केन्द्रहरूको भाइब्रेसन यस्तो होस् जसले गर्दा सबैलाई महसुस होस् यिनीहरू अनेक होइनन् तर एक छन्। यिनीहरू अनेक होइनन् तर एक छन्। तिम्रो एकताको भाइब्रेसनले सारा विश्वमा एक धर्म एक राज्य स्थापना गर्छ। त्यसले विशेष अटेन्सन दिएर भिन्नतालाई मेटाएर एकता कायम गर।
मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई रावण राज्यबाट मुक्त गरेर सद्गति दिन, नर्कवासीलाई स्वर्गवासी बनाउन। अच्छा, ओम शान्ति।